ल साथीहरू, मलाई चाहिँ वास्तविक भन्नुपर्दाखेरि चाहिँ यो इनड्राइभले याङ्गोले रेडै दिएन है, मलाई कामै गर्नु मन छैन, त्यही भएर हाम्रो मामा गएको बेच्नलाई। यो ढोकाको भनेको हेर्नु त यो कति पर्छ, यो स्क्र्याच गरेर ल्याइदिएछु क्या।
खालि ढोका हाल्नु मुर्गा।
ए यहाँ मात्रै क्या, यति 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 कति पर्छ यो?
पर्छ 5000 पर्छ।
5000 पर्छ। आमा ल, अब यो भाइलाई तिर्छु भनेको छ क्या।
यो दुइटैलाई 5000 पर्छ। दुइटै गर्नु पऱ्यो नि त अब।
ए 5000, ए ल ल 5000 पर्ने रे है साथीहरू। अब यो खास खोलेर निकालेर डेन गरेर त्यो
डेन्ट गरेर अनि पेन्ट गर्नु पऱ्यो।
ल साथीहरू यो गाडी बेच्दैछु है। हो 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 हो, के भन्नु पानी जम्ने ठाउँ परेछ हेर्नु त। अब यो तर मलाई यो गाडीभन्दा अर्को गाडी चाहिँ एकदम मन परेको छ है, 3658। हुन त यो गाडी पनि खासै त्यस्तो दुःख दिएन होइन। अब मूल्य चाहिँ नभनौँ है, मूल्य चाहिँ किनकि आपसी समझदारीमा किन्ने बेच्ने हो है। तपाईँले अब गएर जस्तै अब आफ्नो गाडी हो, तपाईँको मूल्य तपाईँले राख्न पाइयो क्या, 30 लाख पनि राख्न पाइयो होइन, अनि अब 32 लाख पनि राख्न पाइयो। किन भन्दाखेरि कस्तो फरक पर्छ भन्दा लोनमा दिने कि क्यासमा दिने भन्ने कुरा हुन्छ है, दुइटा हुन्छ यसमा ट्याक्सी बेच्दाखेरि। अब तपाईँहरू जस्तै कसैले 4 लाख लिएर आउँछ, कसैले 5 लाख लिएर आउँछ, कसैले 8 लाख, कसैले 10 लाख, कसैले म क्यासै किन्छु भन्ने हुन्छ है। जति थोरै पैसा ल्यायो, जस्तै 4 लाख 5 लाख ल्यायो, तपाईँलाई 2 लाख 3 लाख बढी पर्छ है। अब मैले भन्नु पनि जान्दिनँ रहेछ क्या, कति साथीहरूले कमेन्टमा गाली पनि गरेको छ, तेरो गाडीको यति मूल्य, तेरो यस्तो यस्तो भनेर गाली गरेर हुन्छ। त्यो चाहिँ मैले भन्ने नजानेको रहेछ, तरिका मैले नजानेको भएर चाहिँ गाली खानु परेको रहेछ है। म पनि सुध्रिँदैछु, आफूले आफूलाई सुधार्दैछु, सिक्दैछु है। म एकदम पर्फेक्ट जान्ने मान्छे चाहिँ होइन, तर पनि मैले चाहिँ अब भोगेको अनुभव अनुसार चाहिँ सिक्दाखेरि चाहिँ मैले बुझ्दै जाँदा थाहा पाएँ है। अब तपाईँहरू यहाँ आउन सक्नुहुनेछ हाम्रो यो धनेश्वर अटो है, अटोमोबाइल रिकन्डिसन प्रणालीमा आउनु। मैले यहीँ बेचेँ गाडी है। यहाँ इबी पनि रहेछ, 2016को पनि रहेछ, 17को पनि रहेछ, 18को पनि रहेछ। अब एसीवाला चाहियो भने 2016 मोडलको ट्याक्सी पनि भयो है। यो चाहिँ अब मूल्य उहाँसँग कुरा गर्नु है, किनकि मैले बेचिसकेँ, अब मैले मूल्य राख्न मिल्दैन। अब उहाँसँग फोन गर्नुहोस्, फोन नम्बर पनि यहाँ छ। ल यो फोन नम्बरमा कल गरेर आउन सक्नुहुनेछ है। यो अब तपाईँलाई मैले लोकेसन पनि दिइदिउँला। यो हाम्रो बालाजु, यो बालाजु पुलबाट ठ्याक्कै यो भ्याली कोल्ड स्टोरको अपोजिट है, अपोजिटमा छ। यहाँनिर नेपालको झन्डा पनि छ। उहाँ वडा कार्यालय, यो वडा कति हो हेरौँ त, बारे गएर तपाईँहरूले पनि बेच्न सक्नुहुनेछ है। यहाँ हाम्रो मामाको हो, अब सबैजना मेरो चाहिँ रिलेटिभ मामाहरू पर्छ कि प्रायः है। यो किन भन्दाखेरि उहाँ वडा कार्यालय रहेछ। अनि मेरो चाहिँ यस्तो छ, यो अब बाउदेखि भनौँ कि बाजेदेखि भनौँ, पहिलादेखि नै यो ट्याक्सी गाडीमा चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ रिलेटिभ छ क्या। मैले यो काम छोडेर गए पनि भोलि तपाईँहरूले चाहिँ नसोच्ने कि मलाई चाहिँ यो आइडियाहरू छैन, मैले चाहिँ दिनु सक्दैन भनेर चाहिँ नसोच्नु होला है। किनकि मसँग अझ पनि छ आइडियाहरू, किनकि म ट्याक्सी चालक भएको हुनाले चाहिँ मैले चाहिँ यो गाडी साडी खोज्दिनँ, अल्छी लाएर झ्याउ लाएर म नहिँडेको। आउनुहोस्, कल गर्नुहोस्, यसो भनौँ न अप्ठ्यारो लाग्यो भने मलाई बोलाए पनि हुन्छ, म पनि आउँछु। तर म भ्यायो भने मात्रै आइदिन्छु है। फेरि तपाईँहरूलाई म आइदिन्छु भन्दाखेरि सधैँ भ्याउने पनि हुँदैन होला, मेरो काम पनि हुनसक्छ। त्यही भएर ल यहाँ रिकन्डिसन छ, यो रिकन्डिसनमा चाहिँ आएर जस्तो पनि इबीदेखि लिएर तपाईँले 2016, 17, 18 होइन, अब नम्बर प्लेट चाहिँ छैन होला अहिले, किनकि बजारमा सर्टेज रहेछ नम्बर प्लेट, त्यो पाउँछ पाउँदैन यहाँ फोन गरेर सोध्नु, नम्बर राखिदिइहालेँ। नम्बर प्लेटको विषयमा चाहिँ मलाई थाहा छैन, त्यही पनि यहाँ एकछिन सोधौँ नम्बर प्लेटहरू के कस्तो छ भनेर है। अहिले रोक छ, जे होस् सरकारले रोक लगाएको छ। अनि यो ट्याक्सी मात्र होइन है, ट्याक्सीहरू चाहिँ हाम्रो सबै यो अहिले कमाउनु गएको भएर चाहिँ बाहिर छ, बाटोतिर छ भनौँ न। ल यो हाम्रो चाहिँ सबै प्राइभेट गाडीहरू है। यो चाहिँ अहिले यसरी यहाँ प्राइभेट गाडीमा हाम्रो मामाहरू चाहिँ यहाँभित्र कफी खाएर बसिरहनु भएको छ होइन। तपाईँहरूले लिन सक्नुहुनेछ है, मिलाएर आउनुहोस्, यहाँ भन्नुहोस् है, टक्क मिलाएर लिनु। अब केही गल्तीहरू त्रुटि भयो भने मबाट पनि गल्ती मिस्टेक हुन्छ होइन, म पनि त्यस्तो खतरा मान्छे होइन, म पनि सिक्दैछु है, एकदम गल्ती हुन्छ। त्यही भएर यहाँ नम्बर छ, आफै बुझ्नुहोस्, आफै आउनुहोस् है। अब बिचमा भनौँ न दले सले पनि भएन होइन, तर केही फरक पर्दैन दलेसँग लिँदा पनि, किनकि 10,000 20,000 खाने हो कि, त्यस्तो धेरै तपाईँहरूले सोध्छ नि त्यो दलेले गरेर यहाँ भयो उहाँ भयो, बिचमा दले नलाई हुँदै हुँदैन है। अब यो नराम्रो शब्द होला, त्यही पनि मैले लिएँ है। ल हाम्रो दाजुभाइहरू पनि माइन्ड नगर्नुहोस्, किन भन्दाखेरि तपाईँहरू भएन भने चाहिँ जोसुकैले जेसुकै भन्नुहोस् है, बिचमा बस्ने मान्छे भयो भने कामै हुँदैन, कारोबारै हुँदैन, किनकि हामीसँग मात्र हुँदैन नि त यो गाडीहरू होइन, यो ट्याक्सीहरू हामीसँग मात्र हुन्छ त हुँदैन नि त। यहाँ काठमाडौँमा कति मान्छे छ नि त होइन, त्यही भएर खोज्नलाई गाह्रो हुन्छ। त्यही भएर हाम्रो बिचको दाइहरूलाई पनि केही नभनिदिँदा हुन्छ, उहाँहरूको पनि त्यो जब हो, काम हो। तपाईँहरूले सोद्धाखेरि चाहिँ ए यो दलले यस्तो गर्यो, ऊ दलले उस्तो गर्यो भन्ने जस्तो लाग्छ है। हुन चाहिँ उहाँहरू जस्तै मान्छेले गर्दा पनि बिग्रेको छ है, फेरि सबैले नभनौँ, कोही कोही मान्छेले गर्दा चाहिँ बिग्रेको छ, समस्यामा छ है, किनकि आफ्नो मन लाग्ने रेटहरू राख्ने है, त्यस्तो पनि छ। अब बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस् है। मैले चाहिँ बेचेँ, अब तपाईँहरूको चाहिँ के सोच छ, आएर यहाँ लिन सक्नुहुनेछ है। अहिले ट्याक्सी बोलाउनु त बोलाएको, एउटा मान्छे लगनखेलमा छ अरे इभीवाला, अर्को मान्छे कतातिर जानुभएको छ अरे है। यो मूल्यहरू पनि सोध्ने भए सोधौँला उहाँलाई बोलाएर है त।